जुन अमेरिकी सरकारबाट उता राज्यको यो स्टेट पार्टनरसिप प्रोग्राममा दिइने फन्ड छ, त्यो फन्डले नेपालका हामीलाई सुरक्षा निकाय, नेपाली सेनालाई आवश्यक पर्ने।
एसपीपीको विषयमा नेपाली सेनाले पहिलो पटक मुख खोल्यो। अमेरिकी सेना नेपाल आउने विषयमा नेपाली सेनाको यस्तो प्रतिक्रिया। के नेपाली सेनाले अमेरिकी सेनासँग देशका लागि गरेका बाचाहरू यस्ता हुन् त? प्रधान सेनापति प्रभुराम शर्माले दिए यस्तो स्पष्टोक्ति। अमेरिकासँग खरिद गर्न लागि M16, F49 जस्ता अत्याधुनिक मिसाइलयुक्त हतियार नेपालमा कहिलेसम्म आउँछन्? यस्तो छ विवरण।
दर्शकवृन्द नमस्कार, तपाईँ मेरो पोखरा टिभी, मिठो अनलाइन टिभी एकसाथ हेरेर बस्नु भएको छ। सदाको झैँ आज पनि मैले सीमा विवादको विषयमा केन्द्रित भएर भिडियो तपाईँमा आज प्रस्तुत गर्न गइरहेको छु। कृपया भिडियो अन्तिमसम्म हेरी तपाईँ पनि साँच्चीकै एउटा नेपाली हुनुहुन्छ भने यो भिडियो जति सक्दो सेयर गरी साथ दिनुहुनेछ भन्ने म पूर्ण विश्वस्त।
मैले आज अत्यन्त महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँमाझ प्रस्तुत गरेको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला। नेपाली सेनाले एसपीपीको विषयमा आफूले खण्डन गरेको छ। के नेपाली सेना यस विषयमा सहमति हो? नेपाली सेनाले कुन कदम चालिरहेको छ एसपीपीको विषयमा र अमेरिकी सेना नेपाल आउने विषयमा नेपाली सेनाको कस्तो राय छ, कस्तो सुझाव छ? एसपीपीको विषयमा नेपाली सेनाले कहिले सदस्यता प्रदान गरेको थियो? यो विषयमा आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। अमेरिकासँग नेपालले हातेमालो गर्नुको मुख्य कारण के हो भन्ने विषयमा पनि आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ भिडियो छ। भिडियो अन्तिमसम्म हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू कमेन्ट गर्नुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने एक लाइक, एक सेयर अनि एक सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। नेपाली सेनाले अमेरिकासँग डटेर सामना गर्नुपर्छ भन्नेहरूले यस लेख्नुहोला, गर्नु हुँदैन अमेरिकाले केही न केही सहयोग गरेको छ भन्नेहरूले नो लेखेर कमेन्ट गर्नुहोला। सुरु गरौँ आजको मुख्य विषयवस्तु। नेपालकै आग्रहमा सन् 2019मा नै एसपीपीको सदस्यता दिएको र यो प्रक्रिया पूरा भइसकेकाले थप सम्झौता गर्नुपर्ने अमेरिकी दूतावासको भनाई एसपीपी सम्बन्धी कुनै पनि साझेदारी नगरेको, यस्तो प्रक्रिया नआएको र भविष्यमा कोहीसँग पनि सैनिक साझेदारी नगर्ने नेपाली सेनाको प्रश्नोक्ति देखाइएको छ। नेपाली सेना स्थित अमेरिकी दूतावासले स्टेट पार्टनरसिप प्रोग्राम एसपीपीको प्रक्रिया 3 वर्ष अघि नै पूरा भएको दावी गरेपछि अन्यल झन बढेको छ। दूतावासले बुधबार पत्रकार सम्मेलन गरेर नेपाली सेना अमेरिकाको युटाह नेसनल गार्डबीच साझेदारी कायम भइसकेको बताए लगतै नेपाली सेनाले यस्तो सम्झौता नभएको र भविष्यमा पनि नहुने स्पष्ट गरेको छ। अमेरिकासँग खरिद गर्न लागेको M16, M49 लगायतका हतियार खरिद प्रक्रियाका लागि नेपाली सेनाले बरु बाटो अवलम्बन गरेको पनि बताउँदै आएको छ। त्यसैले नेपाल सरकारले पनि यस्तो सम्झौता नगर्ने बताएको हो। नेपाली सेना र अमेरिकाको युटाह नेसनल गार्डसँग साझेदारी गर्ने तयार पारिएको मस्यौदा सार्वजनिक भएपछि सञ्चार माध्यम तथा सांसदमा नेपाल सरकारको स्पष्टीकरण मागिएको छ। असंलग्न परराष्ट्र नीति विपरीत सैन्य गठबन्धनमा नेपाल सहभागी भए उम्किनै नसक्ने चुङ्गुलमा फस्न सक्ने भन्दै दलका नेता, सांसद, भूराजनीतिक विषयका ज्ञाताहरूले सरकारको खबरदारी गरिरहेको बेला अमेरिकी दूतावासका अधिकारीहरूले यस्तो प्रक्रिया पूरा भइसकेको दावी गरेका हुन्। अमेरिकी सेना र नेपाली सेना मिलेर नै काम गर्ने अमेरिकी सेनाको अठोट छ। अमेरिकी सेनाले नेपालको कुनै पनि भूभागमा आई बस्न पाउने अधिकार भएको बताउँदै आएको छ। अनुपयोगी प्रमुख मुनयल पी मिक्लरले एसपीपीमा सामेल हुने नेपालले दुई पटक निवेदन दिएको दावी समेत गरेका छन्। उनले पत्रकारसँग भने, नेपालले सन् 2015 र 2017मा निवेदन दिएपछि हामीले 2019मा स्वीकार गरेका हौँ। नेपाली सेना र अमेरिकाको युटाह नेसनल गार्डसँग साझेदारी कायम भएको छ। यसरी अमेरिकाले स्पष्टीकृति दिएको छ। उपप्रमुख मिक्लरले एसपीपीमा सदस्यताका लागि नेपालले गरेको अनुरोध अमेरिकाले स्वीकार गरेकाले थप सम्झौता प्रभावकारी र प्रावधान नै नरहेको भनाई राखेका छन्। एसपीपी कुनै सैन्य गठबन्धन होइन, सदस्य बन्न अमेरिकाले कुनै दबाब दिएको छैन। सदस्य बन्न नेपालले अनुरोध गरेको हो, अमेरिकाले स्वीकार गरेको हो। यस थप सम्झौता गर्नुपर्ने कुनै अवस्था छैन, मिक्लरले भनेका छन्।
एसपीपी बारे अमेरिकाको प्रस्तुति कस्तो छ त भन्ने विषयमा पनि आजको महत्त्वपूर्ण भिडियो छ। नेपालले दुई पटक अनुरोध गर्यो, हामीले स्वीकार्यौं, उहाँले भन्नुभयो। एसपीमा दुई पक्षीय फाइदाका कार्यक्रम रहेको टिप्पणी समेत उनले गरेका छन्। जनताबीचको सम्बन्ध, कूटनीतिक संलग्नता, सेनाबीचको सहकार्य, व्यापार र सामान विचारलाई बलियो बनाउँदछ। एसपीपी अन्तर्गत प्राकृतिक प्रकोप, विपद व्यवस्थापन, भूकम्प, बाढी, आगोलागी जस्ता समस्यामा तुरुन्त उद्धार गर्न दुई सेनाबीच सहकार्य हुने समेत बताएका छन्। दूतावासले एसपीपी प्रक्रिया पूरा भएको दावी गरेपछि बुधबार साँझ नेपाली सेनाले विज्ञप्ति जारी गरी एसपीपी सम्बन्धी कुनै पनि सम्झौता वा साझेदारी नेपाली सेनाले अमेरिकी सरकार वा सेनासँग नगरेको यस्तो प्रतिक्रिया समेत नभएको स्पष्ट पारेको छ। सेनाले थप भनेको छ, नेपाली अवलम्बन गरेको असंलग्न परराष्ट्र नीति नेपालको विशिष्ट भूराजनीतिक अवस्थिति र सामरिक संवेदनशीलतालाई प्रतिकूल असर गर्ने गरी कुनै पनि सैनिक साझेदारी भविष्य कोहीसँग पनि गर्न नहुने वस्तुगत यथार्थतामा नेपाली सेना सदैव प्रष्ट र सचेत रहेको बेहोरा सम्पूर्ण जनमानस तथा संसार जगतलाई जानकारी गराइन्छ, यसरी स्पष्ट पारेको छ। सरकारले पनि एसपीपीका सम्बन्धमा अमेरिकाबाट कुनै प्रस्ताव नै नआएको दावी गरेको छ। सांसदमा बुधबार बोल्दै कानुन मन्त्री गोविन्द कोइरालाले भने, नेपाल सरकारका तर्फबाट यस सदनलाई भन्न चाहन्छु, नेपालले स्टेट पार्टनरसिप प्रोग्रामका लागि इन्भाइट गरेको छैन, प्रस्ताव राखेको छैन, हामी कहाँ प्रस्ताव आएको छैन, वनको बाघले होइन मनको बाघले नखाओस्, उहाँले यसरी स्पष्ट पार्नुभयो। सैन्य साझेदारीको प्रस्ताव चौतर्फी विरोध परराष्ट्र मन्त्री प्रदीप ज्ञावलीले भने एसपीपी बारे अमेरिकाबाट प्रस्ताव आएको र आफूहरूले रोकेको जनाएका छन्। बुधबार सांसदमा बोल्दै उनले भने, केपी शर्मा ओलीको नेतृत्वको सरकारका पालामा पनि कुरा आएको हो, उक्त कुरा सम्झौताका समग्र पक्षबारे अध्ययन गरेर मात्रै जवाफ दिने र भनेर होल्डमा राखिएको थियो। यसले परराष्ट्र सम्बन्धमा पार्ने प्रभाव लगायतका विषयलाई लिएर अध्ययन नगरेसम्म केही जवाफ नदिने भनेर स्थगित गरिएको बताएको छ। तर यसको पछिल्लो स्थितिका विषयमा सरकारले नै जवाब दिनुपर्ने प्रमुख प्रतिपक्षको माग छ। मस्यौदा सार्वजनिक भएपछि दबावमा परेको प्रधानमन्त्री शेरबहादुर देउवाले आफ्ना विश्वासका पात्र र गठबन्धनका सहयोगीहरूसँग पनि छलफल गरेका छन्। प्रधानमन्त्रीको अमेरिकी भ्रमणका क्रममा एसपीपीमा हस्ताक्षर हुन लागेको चर्चा भएपछि सत्ता गठबन्धनको शीर्ष नेताहरू बालुवाटारमा भएको भेटमा उपप्रधानमन्त्रीसँग सरोकार राखेका थिए। जवाफमा देउवाले मुलुकको संलग्नता चरित्रलाई आघात पुग्ने वा रणनीति साझेदारीको कुनै पनि संगठनमा सहभागी हुने गरी हस्ताक्षर नगर्ने प्रस्तुति व्यक्त गरेका छन्। प्रधानमन्त्रीसँग बुधबार भएको भेटमा माओवादी अध्यक्ष पुष्पकमल दाहाल, एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव सहभागी भएपछि भेटपछि नेताहरू पार्टीको बैठकमा यसबारे जानकारी दिएका थिए। दर्शकवृन्द, आजको महत्त्वपूर्ण अनि एक्सक्लुसिभ खबर तपाईँलाई कस्तो लाग्यो? भिडियो अन्तिमसम्म हेरेर सुनेर साथ दिनुभयो त्यसका लागि धन्यवाद। यस्तै यस्तै नयाँ ताजा खोज अनि सन्देशमूलक भिडियो हेर्नका लागि मेरो पोखरा टिभीलाई आजै सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। तपाईँको बाँकी पल शुभ रहोस्। नमस्कार।